प्राणान्त हुने कुरा नजिकै आयो भन्ने थाहा पाएर पुत्रले पहिले स्नान गर्ने आफूले, अनि शोक सुर्ता नगरिकन भगवानका अष्टाक्षरी द्वादक्षरी मन्त्र जप गर्नुपर्दछ। विष्णु भगवानका नामहरू, शिवका नामहरू, हरिका नामहरू जप्नाले चाहिँ अथवा सुन्नाले पनि मनुष्यको पाप नाश हुन्छ। मत्स्य, कूर्म, वराह, नारसिंह, वामन, परशुराम, श्रीराम, कृष्ण, बुद्ध, कल्की आदि चाहिँ यी नामहरू जप्ने। दूषित चित्तवृत्तिवाला व्यक्तिले पनि भगवानको नाम स्मरण गर्यो भने उसको समस्त पाप नष्ट गरिदिनुहुन्छ। भनेपछि यो नाम चमत्कारी छ, त्यो सबैले भगवानको नाम जप गर्नुपर्दछ। यमराज आफ्ना दूतलाई भन्नुहुन्छ, हे दूतहरू हो, जसले भगवानको नाम स्मरण गर्छ यिनको नजिक पनि नजानु, ल्याउने त कुरा परै रह्यो। त्यसैले जानेर अथवा अन्जानमा गरेका सम्पूर्ण पापहरूको प्रायश्चित भनेको।